नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। कास्कीको पोखरादेखि तनहुको आबु खैरेनी जोड्ने पृथ्वी राजमार्ग विस्तारको काम सुस्त गतिमा, 1.5 वर्षमा 10% मात्र काम सम्पन्न। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक सातापछि आइएफआर प्रणाली लागू गरिने, अन्तर्राष्ट्रिय उडान आकर्षित हुने अपेक्षा। बागलुङको बेलढुङ्गा आकर्षक पर्यटकीय गन्तव्य बन्दै, हिउँद र बर्खा दुवै याममा पर्यटकको चहल पहल। लामो समयको खडेरीले जनजीवन प्रभावित, कृषि, जनस्वास्थ्य र वातावरणमा गम्भीर असर। र पोखरामा 17औं सफल अन्तर्राष्ट्रिय म्याराथन सम्पन्न, केन्याका स्टेफन कोस्गेईलाई पोखरा म्याराथनको उपाधि। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ पोखरामा भएको बस दुर्घटनाको प्रसङ्गबाट। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। पोखरा वडा नम्बर 30 पोखरा विश्वविद्यालयको गेटबाट छुटेको ग 1 ख 6747 नम्बरको यात्रुवाहक बस डाँडाको नाक प्रहरी चौकी नजिकै दुर्घटना भएको छ। दुर्घटनामा करिब 45 जना यात्रु घाइते भएका छन्। ती 34 महिला मध्ये 10 पुरुष र 1 जना बालक रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्थामा गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी शिवप्रसाद पाठकले जानकारी दिनुभएको छ। कास्कीको पोखरादेखि तनहुको आबु खैरेनी जोड्ने पृथ्वी राजमार्ग विस्तारको काम निकै सुस्त गतिमा भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा विस्तार हुन लागेको 80 किलोमिटर सडकले विस्तारमा आशातीत गति लिन नसकेको पाइन्छ। सडक विस्तार गर्ने क्रममा ठाउँ ठाउँमा भित्ता काट्ने काम हुँदा सडक धुलाम्य छ। निकट बस्तीका बासिन्दाहरू सडक विस्तारको काम कहिले सकिएला र धुलोबाट मुक्ति पाइएला भन्ने आशमा बसेका छन्। 80 किलोमिटर सडक खण्डलाई दुई भागमा बाँडेर निर्माण थालिएको झण्डै 1.5 वर्ष बितेको छ, तर प्रगति भने जम्मा 10% को हाराहारीमा छ। दुवै प्याकेजको ठेक्का चिनिया कम्पनीले पाएका छन्। तुलनात्मक रूपमा सजिलो भूगोल भए पनि ठेकेदार कम्पनीले कामको स्पिड बढाउन सकिरहेको पाइँदैन। अहिलेको याम कामका लागि मुख्य समय मानिन्छ। यो समयमा कामलाई गति दिन नसके केही महिना पछि नै बर्खा लाग्ने र झनै काम गर्न नसकिने अवस्था आउने आयोजनाका अधिकारीहरू बताउँछन्। सडकको भित्ता काट्ने, रिटेनिङ वाल लगाउने, नाली बनाउने काम जारी छ। रुख काट्ने काम लगभग सकिएको छ भने विद्युतका पोल सार्ने काम अझै पनि बाँकी छ। अहिलेको सडकलाई विस्तार गरी सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन र अन्यत्र 4 लेनमा विस्तार गरिनेछ। त्यसको बीच भागमा 3 मिटरको मेडियन बन्नेछ। 6 लेनमा 3वटा मेडियन हुने डिजाइनमा उल्लेख छ। विमल नगर, डुम्रे, दमौली, खैरहनी टार लगायतका बजार क्षेत्रमा सडक 6 लेनको हुनेछ। विस्तार भएपछि मेडियनका दुईतर्फ 7-7 मिटरको सडक हुनेछ। एउटा लेन 3.5 मिटरको हुनेछ। सडक क्षेत्रका मेडियनमा ग्रिनरी बेल्ट तयार गरेर रुख बिरुवा र फूल रोपिनेछन्। 4 लेनको सडकको दायाँ बायाँ नै 2.5 मिटरको सोल्जर अतिरिक्त पिच गरिनेछ। यसले मुख्य लेनबाट बाहिरिनु पर्दा पनि सवारीलाई दुर्घटनाबाट बचाउँछ भने मुख्य लेनलाई पनि बलियो बनाइराख्छ। ठेक्कामा 3 वर्ष निर्माण, 1 वर्ष मर्मत र त्यसपछि 5 वर्ष सम्भारको अवधि गरी जम्मा 9 वर्षसम्म कम्पनीसँग सम्झौता रहनेछ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक सातापछि इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली लागू हुने भएको छ। फागुन 11 गतेदेखि पोखराको नयाँ विमानस्थलमा IFR प्रणाली सञ्चालन गर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। पोखरामा IFR कार्यान्वयनमा आउने भएपछि पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि वायु सेवा कम्पनीले चासो दिएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय उडानका लागि Korean Air, Wizz Air, Himalayan, Nepal वायु सेवा निगम लगायतले चासो देखाएका हुन्। IFR प्रणाली पूर्व यान्त्रिक सञ्चालन प्रणाली भएको र भिजुअल फ्लाइट रुल्सको तुलनामा IFR उडानमा केही समय लाग्ने भए पनि तुलनात्मक रूपमा सुरक्षित र सहज रहेको प्राधिकरणले जनाएको छ। पोखराको नयाँ विमानस्थल साना जहाजका लागि मात्रै उडान अवतरणमा उपयुक्त रहेको मानिएको छ। कोरियन र विज एयरसँग 190 सिट क्षमताको A321 निलो जहाज रहेको बताइएको छ। हिमालयले न्यारोबडी जहाज एयरबस 320बाट पोखराको परीक्षण उडान गरिएको छ। इच्छुक कम्पनीका जहाज, यात्रु क्षमता र उडान गर्न चाहेका गन्तव्य लगायत प्राविधिक पक्षबारे प्रष्ट छलफल हुन बाँकी रहेको प्राधिकरणले जनाएको छ। गत जनवरी 1 देखि सञ्चालनमा आएको विमानस्थलमा हाल बुद्ध, यति, श्री, शौर्य र गुड लगायतका वायु सेवाले आन्तरिक उडान गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सहमतिबाटै राष्ट्रपति चुनिनुपर्ने बताउनु भएको छ। पोखरामा सञ्चारकर्मीसँग भेटघाट गर्दै उहाँले राष्ट्रियता र संविधानको रक्षा गर्न साझा रूपमा राष्ट्रपति आउनुपर्ने बताउनुभयो। राष्ट्रपति दल विशेष चयन नहुने बताउँदै उहाँले साझा उम्मेद्वार खडा गर्न सत्ता र प्रतिपक्ष दल दुवै उत्तिकै जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले संविधानमाथि प्रहार गर्न विभिन्न शक्तिको चलखेल बढेको बताउँदै संविधान र राष्ट्रियता रक्षाका लागि सबै दल एकै ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। गुरुङले राष्ट्रपतिका लागि सहमतिको विकल्प नरहेको बताउनु भएको छ। बागलुङको काठेखोला गाउँपालिका 3 ओखले र म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीको शिरमा छ बेलढुङ्गा। 2600 मिटरको उचाइमा रहेको बेलढुङ्गाका पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। बर्खामा होस् या हिउँदमा बेलढुङ्गा चढ्ने पर्यटकको भिड उस्तै हुन्छ। आधा दशक अघिसम्म यहाँ पुग्ने सडक सहज नहुँदा यो ठाउँ ओझेलमा परेको थियो। जब सडक सञ्जालले बेलढुङ्गा जोडिँदै गयो तब धेरैको रोजाइमा यो ठाउँ पर्यो। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो छल्न जानेहरूले बेलढुङ्गामा चहल पहल निकै हुने गर्छ। यस वर्ष हिउँ परेन, तर सूर्योदय र दृश्यावलोकन गर्नेहरूको कमी भने भएन। बेलढुङ्गा बागलुङ र बेनी बजारबाट नजिक रहेको हुँदा पर्यटक सहज रूपमा यहाँ पुग्ने गरेका हुन्। यातायात र पदमार्ग मार्फत पुग्न सकिने हुँदा दैनिक पर्यटकको आगमनमा वृद्धि हुँदै गएको स्थानीयवासीको भनाइ छ। पदमार्ग र साइकल लेन निर्माणपछि हाइकिङ गर्नेको संख्या अझ बढ्दो छ। बेलढुङ्गा नजिकै ओखले गाउँमा सामुदायिक घरवास छ। यसले गर्दा यहाँ पुग्ने पर्यटकका लागि खाना, बस्न र बासको व्यवस्थापन गर्ने गरेको छ। यहाँबाट हिम श्रृङ्खलासँगै बागलुङ र म्याग्दीका अधिकांश भूभागसँगै पर्वत, कास्की, गुल्मी लगायतका ठाउँ सहज रूपमा देख्न सकिन्छ। अब ढकमक्क गुराँस फुलेर वनै ढाक्ने याम सुरु भएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको बेलढुङ्गा सामुदायिक होमस्टेका सचिव गोपाल श्रेष्ठले बताउनुभयो। यस वर्ष एक दिन पनि बेलढुङ्गा रित्तो नभएको श्रेष्ठ बताउनुहुन्छ। बर्खाको समयमा पनि पदमार्गबाट यहाँ पर्यटक घुम्न आएको भन्दै पछिल्लो समय दैनिक 100 हाराहारीमा पर्यटक आउने गरेको उहाँको भनाइ छ। पूर्वाधार निर्माण र प्रचार प्रसारपछि बेलढुङ्गामा 12 महिना पर्यटक आउन थालेको उहाँ बताउनुहुन्छ। असोजदेखि हालसम्म पानी नपरेका कारण वसन्त ऋतुको हरियाली पनि देख्न पाइएको छैन। वृक्षमा पात पलाउनु पर्नेमा पात सुक्दै गएको छ। पानी नपरेका कारण केही दिन यतादेखि पोखरा सहित देशभर धुलो धुवाँ पनि बढेको र यसका कारण प्रदूषण बढेको छ। पानीको मुहान सुक्नुका साथै जनस्वास्थ्य पनि प्रत्यक्ष असर परेको देखिन्छ।
पानी नपर्दाको अवस्थामा कृषि उत्पादन तथा मानव जनस्वास्थ्यमा परेको असरबारे हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
पानी नपर्दा गर्दाखेरि पानीले हेर्नु, पानी नपर्दा त एकदम असर त सबैलाई भएको छ, हामीलाई मात्रै होइन, सबै धुलो धुवाँ त्यही लिएर गएर सबै उसो हुन्छ। पानी अब बेला बेलामा पानी पर्यो भने हरेक तरकारी फल पनि राम्रो हिसाबले चाहिँ उत्पादन भएर ल्याउन सकिन्छ। अब तपाईँको चाहिँ पानी पर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन ठाउँमा पनि तरकारी उत्पादन हुन्छ, तरकारी सस्तो पाइन्छ। पानी नपर्दाखेरि तपाईँ जुन जो सिँचाइ हुने ठाउँ, त्यो सिँचाइ हुने ठाउँभन्दा बाहेक अन्त पानी तरकारी उत्पादन हुँदैन। त्यहाँ माथि पनि तपाईँको लगाएको पानी भनेर अनि त्यो माथिबाट पराई पार्न धेरै फरक पर्छ क्या। लगाएको पानीबाट चाहिँ भन्दा माथिबाट पानी त्यसले चाहिँ मोलजोल बढी नै दिन्छ भनेर चाहिँ हामीले चाहिँ भनेको छ। त्यही भएर पानीले गर्दाखेरि चाहिँ धेरै असर भयो। अब पानी चाहिँ पर्न पर्ने बेला हो अहिले चाहिँ। पानी नपरेको गर्दाखेरि अब यही अब यो फेरि ठाउँ कस्तो छ भने अब अहिले पानी पर्दैन, दुई चार महिना यसो भएपछि असिना परिदिन्छ अनि फेरि सखाप बनाइदिन्छ क्या।
यो पानी नपर्दाखेरिको अवस्था एकदम गम्भीर अवस्था परिराखेको छ। जुन चाहिँ हामीले किसानले पनि यो हुन्छ, हामी व्यापार गर्छौँ, हामी चाहिँ नि यो उत्पादन गर्छौँ, हामी चाहिँ के अरे बजारीकरण गर्छौँ, लान्छौँ, बेच्छौँ भन्ने चाहिँ अवस्था अहिले रहेन। पानी नपरेको कारणले गर्दाखेरि जुन लगाएको चिजहरू त्यहीँ मरेर गयो, हुँदै हुँदैन। अब जस्तै तपाईँको यही पुम्दी भुम्दीकै कुरा गरौँ, त्यहाँको केराउ एकदम राम्रो आउँथ्यो, बेसरी राम्रो आउँथ्यो। अहिले त्यहाँको अवस्था कस्तो रह्यो भनेदेखि पानी नपरेको कारणले गर्दाखेरि त्यहाँको चाहिँ नि सबै चिज मरेर गएछ। त्यो मरेर गएको छ यहाँ, किनभनेदेखि खाने उपभोक्ताहरूले सस्तो खोज्नुहुन्छ।
हामीलाई धेरै असर गरेछ बहिनी। पहिला पहिला हाम्रो पानी पर्दा यस्तो हरियाली राम्रो नसुक्ने राम्रो तरकारी आउँथ्यो। अहिले 2 महिना जति भयो पानी नि परेको छैन। अनि व्यापार व्यवसाय हाम्रो यहाँ मैले बिहानदेखि बेलुकासम्म 25-26 हजारसम्मको गर्थेँ, अहिले 2-3 हजार नि भएको छैन। गाह्रो भएको छ, एकदमै गाह्रो भयो। त्यही भएर के अरे अब व्यापार भनेको अब तरकारीहरू हरियो परियो राम्रो आउँथ्यो अहिले। अनि अब यहाँ ल्याएर सुकाएको तरकारी बेच्न पऱ्यो। सुकेको भन्छन्, कोही बुझ्नेले अर्ग्यानिक हुन्छ सुकेको पनि भन्नुहुन्छ। एकजना दाइ आउनुहुन्छ, किन दाइ यस्तो यो अलि राम्रो छैन नलानु दाइ, अर्को राम्रो लैजानु भनेको। मैले बहिनी यो अर्ग्यानिक हुन्छ भन्नुभयो क्या दाइले। मैले दाइले एकदमै हृदयबाट मेरो मनबाटै एकदम उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु कि मैले दाइले मेरो तरकारी नराम्रो लैदिनु भयो भनेर कि उहाँलाई नराम्रो तरकारी अर्ग्यानिक हुन्छ अरे कि मान्छेले खोज्छ नि म्याडम एकदम फ्रेस फ्रेस ताजा, त्यो ताजा तरकारी राम्रो हुँदैन कि भन्ने नि, अलिअलि बासी त्यस्तो किरासिराहरू पनि लगाएको त्यो राम्रो हुन्छ कि तरकारी।
यो अहिले बढी जस्तो धेरै धुलोमुलो उडिरहेछ, पानी परेको छैन, धुलोले धेरै ठाउँमा असर गरिरहेछ। यो अब सहरलाई त जति पनि असर दिइरहेछ, धुलो बढी उडिरहेछ, पानी परेको छैन, स्वास्थ्यमा त धेरै असर परिरहेछ। पानी नपर्दा अब गर्मी बढिरहेछ दिन प्रतिदिन, आजभन्दा भोलिभन्दा गर्मी बढिरहेछ, गर्मी धेरै बढिसक्यो। झन् अहिले पानी पनि आएको छैन, परेको छैन। अब पानी परेपछि अब झन् अनि त्यहाँबाट बढ्ने होला गर्मी त, शीतल त हुँदैन, अब बढ्ने दिनै हो। अहिले चाहिँ बढी जस्तो अब यो पानी नआउँदाखेरि चाहिँ के भइरहेछ भने बढी धुलो उडेको छ, जतासुकै धुलो बढी उडेको छ।
यसले चाहिँ वातावरणलाई एकदमै एकदमै असर गरेको देख्छौँ। जताततै धुलो धुवाँ फोहोर प्रदूषण एकदमै। यहाँको बस पार्क चाहिँ झनै एकदम सासै थुनिएला जस्तो खालको लाग्यो हामीलाई चाहिँ, त्यस्तो महसुस गऱ्यौँ। पहिलोचोटि आएको हामीले चाहिँ सुरुमा आउँदा नै त्यस्तो देखेँ। जे होस् अरू क्षेत्र राम्रो भयो भने बस पार्क एरिया चाहिँ राम्रो लागेन। एकदमै एकदमै असर छ। हरेक कृषिका सबै थोक पाउने सामग्रीहरूलाई यतिखेर पानी आइदिएको भएदेखि एकदमै राम्रो, सबै थोकलाई राम्रो गर्ने बेला हो, तर सबैलाई सुक्खा बनाएको छ। एकदमै कृषिमा चाहिँ झनै यसले धेरै असर गरेको छ।
गाईबस्तु पाल्नेलाई घाँसपात पलाउँछ, पानी आएपछि बाली लाउनेलाई बाली सप्रिन्छ, सबै वातावरण राम्रो हुन्छ नि। त्यस्तो उरास लाग्दो नरमाइलो लाग्छ पानी नआएपछि।
धेरै नराम्रो असर परेको छ नि, नालीहरू सबै दुर्गन्धित भएका छन्, नाक थुनेर हिँड्न पर्ने अवस्था भइरहेछ।
बिहान लगाएको कपडा अहिलेसम्म हेर्नु न, बिहान अहिले कति बज्यो, 11 बज्यो होला। सबै धुलो सुलो भइरहेछ, धुलो मुलो भइरहेछ, नराम्रो छ नि हेर्दा पनि, होइन भन्नु न।
पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले वडा नम्बर 19 पुरनचौर स्थित जनकुनी टाकुरा खानेपानी आयोजनाको भवन शिलान्यास गर्नुभएको छ। आचार्यले एक घर एक धारा भए पनि पानीको शुद्धता कायम गर्न सकिएन भने त्यसको उपयोगले केवल रोग मात्रै निम्ताउने र मानव स्वास्थ्यमा गम्भीर असर सिर्जना हुने गरेको बताउनु भएको छ। पोखरा महानगरपालिका क्षेत्रमा वितरण गरिएको खानेपानीको शुद्धिकरणका लागि जापानी सहयोग नियोग जाइकासँगको समन्वयमा काम भइरहेको जानकारी दिँदै उहाँले त्यो परियोजना अन्तिम चरणमा रहेको बताउनुभयो। पोखरा लेकसाइडमा नमस्ते ब्यान्डले महाशिवरात्रि तथा सङ्गीत दिवसको अवसरमा साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो।
नमस्ते ब्यान्डको 34औं वार्षिक उत्सवको अवसरमा महाशिवरात्रि तथा सङ्गीत दिवसमा साङ्गीतिक कार्यक्रम आयोजना गरेको हो। साङ्गीतिक कार्यक्रममा देशका विभिन्न गायकहरूको प्रस्तुति दिएका थिए। कार्यक्रममा दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। दर्शकहरू सङ्गीतको तालमा रमाइरहेका थिए।
गङ्गा प्रसाद दाईलाई पनि स्टेजमा बोलाउँछु म।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञो।
दीपध्वनिको लागि सबैजना पछाडि सरिक भइदिनु होला प्लिज।
कार्यक्रममा पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले महत्त्वपूर्ण योगदान गरेका साङ्गीतिक संस्थाहरूलाई सम्मान प्रदान गर्नुभएको थियो।
पुल बनाउन सुरु गरिएको 9 वर्षपछि कास्कीको आदिखोला गाउँपालिका सेतीदोभान स्थित आदिखोलामाथि मोटरेबल पुल निर्माण भएको छ। वर्षाको समयमा आदिखोला तर्न नसक्दा यहाँका बासिन्दा वारपार गर्नबाट वञ्चित हुनुपर्ने समस्याको अन्त्य भएको छ। सडक डिभिजन कार्यालय पोखराको प्रत्यक्ष रेखदेखमा सडक पुल निर्माण गरिएको हो। पोखराबाट 27 किलोमिटरको यात्रामा स्याङ्जाको सिरुबारी पुगिन्छ। पुल नहुँदा धेरै बाटो घुम्नुपर्ने हुँदा 40 किलोमिटर लाग्ने गरेको स्थानीय थमनारायण ढकालले बताउनुभयो। पुल निर्माण भएपछि स्याङ्जा मात्र नभई पर्वतका जनता पनि प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत मसाने ठाटी ठाटी पोखरी खण्डको 4 किलोमिटर क्षेत्रमा सडक विस्तारका लागि रुख कटानको कार्य सुरु भएको छ। मन्त्री परिषदको निर्णयले सडक छेउछाउमा रहेका 836 रुख कटानको अनुमति पाएसँगै अहिले रुख कटान सुरु भएको हो। फागुन 18 को समय सीमा दिएर रुख कटानका लागि भनिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी महेश पौडेलले बताउनुभयो। रुख कटान सुरु भएसँगै सडक स्तरोन्नतिको काम थालिने भन्दै स्थानीय आशावादी भएका छन्। बागलुङमा एकै पटक ग्रामीण सडकमा दुई पुल बनेपछि यातायातमा सहज भएको छ। गाउँपालिकाको दुई स्थानमा मोटरेबल पुल निर्माण भएपछि स्थानीय समेत हर्षित भएका छन्। गण्डकी प्रदेश सरकारको योजना अन्तर्गत बागलुङको काठेखोला गाउँपालिकामा एकसाथ दुई मोटरेबल पुल निर्माण गरिएको हो। गाउँपालिकाको वडा नम्बर 6 बिहु र भीमा पोखरा जोड्ने गरी लामा बगरमा र वडा नम्बर 7 रेसमा रहेको एक्लेखेत स्थित रेस खोलामा मोटरेबल पुल निर्माण भएको छ। रेस खोलाको पुल निर्माणका लागि गण्डकी प्रदेश सरकारले 5 करोड 27 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो।
गण्डकी प्रदेश भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखरा र पूर्वाधार विकास कार्यालय बागलुङको साझेदारीमा 25 मिटर लामो मोटरेबल पुल रेस खोलामाथि निर्माण भएको हो। केन्याका स्टेफन कोस्गेईले 17औं सफल अन्तर्राष्ट्रिय पोखरा म्याराथनको उपाधि जितेका छन्। कोस्गेईले लगातार पोखरा म्याराथन जितेका हुन्। शनिबार पोखरा रङ्गशालाबाट सुरु म्याराथनमा उनले 2 घण्टा 20 मिनेट 7 सेकेन्डमा 42.195 किलोमिटरको दौड पूरा गरेका थिए। यसअघि 16औं संस्करणमा कोस्गेईले 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा दूरी पूरा गरेका थिए। केन्याकै अर्का धावक जुलियस ओहोमे दोस्रो भए। ओहोमे 30 सेकेन्ड पछाडि रहे। उनले 2 घण्टा 20 मिनेट 37 सेकेन्डमा दूरी पूरा गरे। आर्मीका होमलाल श्रेष्ठ तेस्रो भए। उनले 2 घण्टा 25 मिनेट 24 सेकेन्डमा दूरी पूरा गरे। कोस्गेईले 5 लाख, ओहोमेले 3 लाख र तेस्रो भएका होमलालले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। महिलातर्फ हाफ म्याराथन पुलिसकी राजपुरा पछाइले जितेकी छन्। उनले 21 किलोमिटरको दूरी 1 घण्टा 21 मिनेट 11 सेकेन्डमा पूरा गरिन्। एपीएफकी वृद्धा धनके श्रेष्ठले 1 घण्टा 26 मिनेट 28 सेकेन्डमा दूरी पूरा गर्दा तेस्रो भएकी आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 1 घण्टा 31 मिनेट 4 सेकेन्ड लगाइन्। राजपुराले 1,50,000, वृन्दाले 1,02,000 र पूर्वलक्ष्मीले 75,000 नगद पुरस्कार प्राप्त गरेका छन्। 10 किलोमिटर महिलातर्फ एपीएफकी आशा रावतले जितेकी छन्। उनले 50 मिनेट 12 सेकेन्डमा दूरी पूरा गर्दै 30,000 नगद प्राप्त गरिन्। पुलिसकी धाविका वृष्मा कुमाल 50 मिनेट 27 सेकेन्डबाट दोस्रो भइन्। आर्मीकी कल्पना खड्का 51 मिनेट 6 सेकेन्डबाट तेस्रो भइन्। पुरुष 10 किलोमिटर दौडमा आर्मीका धावक सञ्जय श्रेष्ठ विजेता भए। उनले 36 मिनेट 29 सेकेन्डबाट 30,000 पुरस्कार जिते। आर्मीकै धावक सुभाष कार्की दोस्रो भए भने पाँच थरका दीपक सुहाङ तेस्रो भए। दूरी पार गर्न सुभाषले 36 मिनेट 54.9 सेकेन्ड र सुहाङले 37 मिनेट लगाए। उनीहरूको क्रमशः 20 र 15,000 नगद पुरस्कार पाए। गण्डकी प्रदेश स्तरीय प्रतिस्पर्धामा लमजुङका रामजी बस्नेतले उपाधि जिते। उनले 2 घण्टा 41 मिनेट 32 सेकेन्ड लगाए। उनले 50,000 नगद प्राप्त गरे। गोर्खाका निरज भट्ट छेत्री दोस्रो भए। उनले 2 घण्टा 45 मिनेट 13 सेकेन्डबाट 30,000 नगद पुरस्कार जिते। गोर्खाका श्याम मगरातीले 2 घण्टा 50 मिनेट 13 सेकेन्डबाट तेस्रो स्थान प्राप्त गरी 20,000 नगद पुरस्कार प्राप्त गरे। गण्डकी प्रदेश स्तरीय दोस्रो खुला आर्चरी प्रतियोगिता 2079 अन्तर्गत रिकर्भ खुला पुरुष प्रतिस्पर्धामा बागलुङका दुर्गा घरती मगर प्रथम भएका छन्। पहिलो दिनको खेलमा तेस्रो स्थानमा रहेका उनले दोस्रो दिनको खेलमा 6-0 अङ्कले बागलुङकै खड्कबहादुर घरती मगरलाई पराजित गरी जित हासिल गरेका हुन्। कास्की जिल्ला आर्चरी सङ्घको सहआयोजनामा पोखरा रङ्गशालाको आर्चरी खेल मैदानमा भएको खेलमा कास्कीमा सुमन गुरुङले 6-4 को अङ्कमा कास्कीकै असीम शेरचनलाई पछि पार्दै तेस्रो भए। त्यसैगरी रिकर्भ खुला महिलातर्फको प्रतिस्पर्धामा कास्कीले जित हासिल गरेको छ। शनिबारको खेलमा कास्कीकी केसरी माया आले मगरले कास्कीकै अनुष्का शेरचनलाई 7-3 को अङ्कमा पराजित गर्दै उपाधि जितिन्। कास्कीकी रोजिना थापाले कास्कीकै विष्णुमाया लिम्बूलाई 6-4 को अङ्कले पराजित गर्दै तेस्रो भइन्। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कास्कीको पोखरादेखि तनहुको आबु खैरेनी जोड्ने पृथ्वी राजमार्ग विस्तारको काम सुस्त गतिमा, 1.5 वर्षमा 10% मात्र काम सम्पन्न। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक सातापछि IFR प्रणाली लागू गरिने, अन्तर्राष्ट्रिय उडान आकर्षित हुने अपेक्षा। बागलुङको बेलढुङ्गा आकर्षक पर्यटकीय गन्तव्य बन्दै हिउँद र बर्खा दुवै याममा पर्यटकको चहल पहल।
लामो समयको खडेरीले जनजीवन प्रभावित, कृषि, जनस्वास्थ्य र वातावरणमा गम्भीर असर। र पोखरामा 17औं सफल अन्तर्राष्ट्रिय म्याराथन सम्पन्न, केनियाका स्टेफन कोस्गेईलाई पोखरा म्याराथनको उपाधि। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
Back in the day, as a kid in school, I remember waking up to the